गर्ने त मम्मी छँदैछ नि, बहिनी छँदैछ नि, अरूको माया त फेक हो नि। मलाई त यस्तो एटिट्युड बढ्यो होला होइन, अब सन्के फन्के हुन्छ नि अब कोही त है यो गर्ने भने त्यस्तो चाहिँ जे होस् रहेनछ।
छुट्दा माया यो संसारमा को छ नरुने, छुट्दा माया यो संसारमा को छ नरुने। दाइ
होइन, त्यस्तो हुँदैन। कहाँ बिहे गर्दै गर्दिनँ म अहिले, त्यो त मैले सबैलाई भनिरहेको कुरा हो नि। अब अफर आउने त त्यो त केटाहरूको सिम्पल कुरा हो नि, ढोका खुल्लै छ।
ढोका खुल्लै छ।
अब मेरो भिडियो आउँदैछ अब फर्स्ट भिडियो, त्यसको लागि पनि तपाईँहरूबाट धेरै माया र साथ पाउनेछु भनेर आशा राखेको छु। यसै गरी माया दिनु होला, अगाडि बढ्दै जानेछु यही भन्न चाहन्छु। कस्तो भन्दाखेरि अब उहाँले फर्स्टमै धेरै भाइरल हुँदैन होइन, अब सुरु सुरुमै उहाँले मलाई सम्पर्क गर्नुभयो होइन। अनि म त एकदम अहिले चाहिँ लक्की लागिरहेको थिएँ कि अब कस्तो संजोग मिलेको क्या हाम्रो, अब एक्कासी भेट पनि म पनि भाइरल हुने, मैले नसोचेको कुरा भाइरल भएँ होइन। त्यसपछि नि मेरो दाइलाई भेटाएँ, अनि दाइले पनि मलाई फर्स्ट टाइमै अफर दिनुभयो होइन। अनि त्यसपछि मैले भिडियो पनि खेलिसकेँ होइन, अब आउनु मात्रै बाँकी छ, अनि एक्साइटेड।
यो सन्दर्भमा छोटो जोडिहालेँ, हाम्रो लिरिसिस्ट र प्रड्युसर हुनुहुन्छ यस भिडियोको डेनी लिम्बू, दिपेन्द्र विक्रम सम्माम्फे लिम्बू पनि हो उहाँ। उहाँ चाहिँ देशभन्दा व्यवस्थाले आफ्नो कार्यक्षेत्रको रूपमा बाहिर हुनुहुन्छ। उहाँलाई चाहिँ कसैले रिफर गरिदिएछ, बहिनी चाहिँ एकदम अहिले हेमा राई बहिनी चाहिँ मिडियामा आइराख्नु भएको छ, तर उहाँ भाइरल हुनुभन्दा पनि उहाँको एक किसिमको आत्मविश्वास र उहाँले केही गर्न सक्नुहुन्छ कि उहाँलाई पो थोरै अवसर दिने हो कि भनेर कसैले सजेस्ट गर्नुभएछ डेनी लिम्बू। उहाँलाई पनि सम्झिन चाहन्छु अहिले हजुरहरूको मिडिया मार्फत र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र उहाँलाई पनि उचित लागिसकेपछि उहाँकै मनसायमा चाहिँ हामीले यो काम अगाडि बढाइएको हो पनि भन्न चाहेँ है त।
के छ भने हेमाजी, अब एकदम कस्तो कस्तो रह्यो त सम्झौता सुटिङमा पहिलोपल्ट गर्दाखेरि के के गर्नु पर्यो,
अब त्यहाँ पुगेँ जहिले चाहिँ होइन, मलाई एकदम डर लागिरहेको थियो कस्तो भने अब मैले सक्ने हो कि होइन, आजको मेरो सुटिङ कस्तो हुन्छ भनेर सोचिरहेको थिएँ। अझै पनि मलाई अब शङ्का लागिरहेको छ कस्तो हुने हो, अब सबैले मन पराइदिने हो कि होइन। जस्तै कमेन्टमा वा वा भनेर भनेको छ नि, सबैले राम्रो भनिरहेको छ होइन टेलर्स हेर्दाखेरि। अनि अब पछि फुल भिडियो आएपछि कस्तो कमेन्टहरू आउँछ, कस्तो हुन्छ सल्लाहहरू होइन। अनि त्यसको लागि चाहिँ एकदम एक्साइटेड के अब म अनि ह्याप्पी नै छु, जस राम्रो खुसी नै लाग्यो। अब एक्टिङ गर्दा पनि होइन सिम्पल जस्तो लाग्यो क्या, अब खासै गाह्रो लागेन मलाई त,
कतिको गाह्रो भयो भने अब खासै धेरैपल्ट रि गर्नु परेन।
परेन है दादा।
एकदमै बहिनीमा एक किसिमको आत्मविश्वास म गर्न सक्छु भन्ने एउटा आत्मविश्वास चाहिँ छ, सायद त्यही आत्मविश्वासले नै उहाँ अहिले यहाँ हुनुहुन्छ भन्ने पनि लाग्छ। र हामीले आफ्नो लागि आफूलाई राम्रो लाग्ने र राम्रो होस् भन्ने हिसाबले मेहनत गरेको छौँ सबैले, इभन म मात्र होइन, बहिनी मात्र होइन, र हाम्रो जति पनि क्रुहरू हुनुहुन्थ्यो टिम मेम्बरहरूले एकदमै धेरै मेहनत गरेका छौँ। अब नतिजा तपाईँहरूको हातमा एक हप्ताभित्र हुनेछ, त्यसपछि सायद हजुरहरूले नै मूल्याङ्कन गर्नुहुन्छ होला, हामीले राम्रो गऱ्यौँ भन्नुभन्दा पनि हजुरहरूले नै मूल्याङ्कन गरिदिनुहुन्छ। फेरि यसरी कुरा गर्न पाउनेछौँ, तपाईँहरूको प्रतिक्रिया पाउँछौँ भन्ने आश छ हामीलाई चाहिँ।
हेमाजी, अब तपाईँ एउटा आर्थिक समस्या भएको मान्छे हिसाबमा आइएको सबैले चिन्नु भएको होइन, अब म्युजिक भिडियोमा खेल्नुभयो, पारिश्रमिक कुन हिसाबले पाइयो अथवा के आफूलाई सन्तुष्टि हुन्छ के छ?
सन्तुष्टि त हुन्छु होला, मैले पनि त अब आत्मबल गरेर अगाडि बढ्नु पऱ्यो होइन, त्यही भएर अब सङ्घर्ष गर्छु, त्यो अनुसार त अब प्रतीक्षाको फल पाइहाल्छ नि, त्यो सोचाइ छ मेरो चाहिँ।
मतलब उहाँलाई खुसी बनाएको छ?
म खुसी नै छु
हजुर त बहिनीलाई सोध्ने कुरा हो। अब हजुरहरूले चाहिँ पारिश्रमिक कुनै कुरा निकाल्नु भयो होला होइन। हामी यो सन्दर्भमा के भन्छौँ भने हाम्रो टिमले सायद बहिनी खुसी नै हुनुहुन्छ,
एकदमै।
बहिनीको चित्त बुझेर हामीले उहाँले चाहिँ हामीले गरेको अफरलाई एप्रिसिएट गरेर नै सायद सन्तुष्ट भएर नै उहाँ आउनु भएको छ। अब मिडियामै नै हजुरहरू सामु नै यति नै भनेर भन्नुभन्दा पनि सायद उहाँ सन्तुष्ट नै हुनुहुन्छ र हामीले पनि थोरै भए पनि उहाँको समस्यामा थोरै भए पनि राहत पुग्ने किसिमको अलिकति सहयोग गऱ्यौँ होला भन्ने लाग्छ होइन। पारिश्रमिक नभनौँ यसलाई होइन, हामीले गर्न सक्ने सहयोग गऱ्यौँ र त्यो सहयोग पनि हामी मार्फत भएको होइन, डेनी लिम्बू मार्फत नै भएको हो। सायद त्यो कुरा पनि आउला बिस्तारै, तर हामीले गरेका छौँ धेरै थोरै हामीले सक्ने जति सहयोग।
होइन
विभिन्न किसिमका सिनहरू गर्नु पर्यो, कतिको अप्ठ्यारो लाग्यो किसिमका सिनहरू अथवा हुन्छ नि अब चाहिँ फरकै लाग्यो
अब हल्का फुल्का अप्ठ्यारो हुन्छ, अब त्यसलाई अप्ठ्यारो मानेर गर्दिनँ भन्ने भएन नि त। मलाई अब गर्न मन थियो गरेँ होइन, जहाँसम्म लाग्छ राम्रै हुन्छ।
अप्ठ्यारो लागेको थियो, अप्ठ्यारो लाग्ने सिन पनि थियो क्या अरे।
अप्ठ्यारो त लागेन, त्यस्तो थिएन खासै, त्यो त पछि सबैले देखिहाल्छ नि, अप्ठ्यारो
आफूलाई अलिकति लाज लाग्यो जस्तो अप्ठ्यारो लाग्यो त्यस्तो सिन पनि थियो।
खासै थिएन।
एकदम सिम्पल नै छ नि,
थिएन कि खासै थिएन।
थिएन, खासै थिएन,
मलाई लाग्छ यो सन्दर्भमा चाहिँ मैले त्यति धेरै अप्ठ्यारो लाग्ने किसिमको सिन हुन त तपाईँहरूकै हातमा रिजल्ट हुनेछ भनेर मैले भनिसकेको छु।
छैन छैन, मेरो विचारमा छैन।
आम मान्छेलाई आफ्नै लाग्ने किसिमकै दृश्यहरू छन् र लागोस् भन्ने किसिमले नै हामीले भिडियो निर्माण गर्ने कोसिस चाहिँ गरेको छौँ। Let's see के हुन्छ होइन।
हजुर
त्यही त चित्रमा भन्छ नि अब कथाले मागेको सम्मति दियो भनेर एउटा नियम जस्तो हुन्छ नि।
हजुर।
तपाईँ के भन्नुहुन्छ त? अब विभिन्न किसिमका होइन, अब म्युजिक भिडियो खेल्नुपर्ने हुनसक्ला, इन्टरभ्यू गरिहाल्नु भयो,
अब कस्तो मतलब
विभिन्न किसिमका जस्तै अब ग्ल्यामरस सिनका कुरा पनि हुन्छ नि।
त्यस्तो होइन, एकदम यो चाहिँ कस्तो भने सांस्कृतिक तारामा अब सामाजिकले सबैले मन पराउने रुचाउने खालको भिडियो छ होइन। अब त्यो त तपाईँहरूले पनि हेरेर बुझ्नु होला है। अनि अब आइन्दा दिनहरूमा पनि यस्तै राम्रो राम्रो भिडियोहरू खेल्न पाऊँ, अब अरू त्यो अरूले छु भन्ने खालको चाहिँ नहोस्। त्यो म पनि अब म पनि अब सोचेर बुझेर मात्रै खेलेको
तपाईँको विचार विदेश ए तपाईँ के भन्नुहुन्छ त, उहाँ कस्तो किसिमको मोडल डल हुन सक्नुहुन्छ होला त अब भविष्यमा?
मलाई लाग्छ बहिनीले आफ्नो एबिलिटी कति हो भन्ने कुरा स्पष्टै बुझ्न सक्छिन्। सायद मैले कुनै चिज यो गर्न सक्छु भनेपछि मात्रै डिसिजन लिनुहुन्छ भन्ने लाग्यो। मैले धेरै भेटेको छुइनँ। अब भिडियो अस्तिको दिन सकियो, हामी बहिनी भाइरल हुनुभएको पनि धेरै समय भएको छैन होइन। अहिलेसम्मको हामीले कुरा गर्दा सङ्गत गर्दा चाहिँ के लाग्छ भने बहिनीलाई मैले कति गर्नुहुन्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन र मैले के काम गर्दा ठिक हुन्छ भन्ने चिज छ, आत्मबोध छ। त्यो भएको हिसाबले गर्दा बहिनीले आफूले गर्न सक्ने चिजमा मात्रै हात हाल्छिन् भन्ने लाग्छ। र भने नि अब हाम्रो यो गीतको भिडियो आइसकेपछि पनि सायद उहाँले डिसिजन पनि गर्नुहुन्छ होला र हाम्रो कामको मूल्याङ्कन पनि हुन्छ होला र हामीले अहिले जे गऱ्यौँ त्यो चाहिँ ठिकै गऱ्यौँ भन्ने लाग्छ।
हेमाजीले कहिले अरू इन्टरभ्यूमा भन्दै जाँदाखेरि कुरो खुलाउँदै जानु भएको छ, म एकदम लभ अफेयरमा छु, अब भन्ने विवाह पनि हुने सम्भावना हुन्छ भन्ने जस्तो कुरा आइरहेको थियो मिडियामा, खास के हो?
होइन, त्यस्तो हुँदैन। कहाँ बिहे गर्दै गर्दिनँ म अहिले, त्यो त मैले सबैलाई भनिरहेको कुरा हो नि। अब अफर आउने त त्यो त केटाहरूको सिम्पल कुरा हो नि, जसले पनि त्यो भनिहाल्छ नि, ओहो कति राम्री मलाई नि मन पर्यो भनेर यस्तो त जसले नि भन्छ होइन, त्यसको बारेमा पछि लाग्नु भएन नि त।
हजुरको प्रेमी नै हुनुहुन्छ अरे भन्ने मिडियामा आइरहेको थियो, भन्दा माया गर्ने व्यक्ति नै हुनुहुन्छ अरे भन्ने मिडियामा आएको थियो।
हजुर छैन, कहाँ हुनु यार, माया गर्ने त मम्मी छँदैछ नि, बहिनी छँदैछ नि, अरूको माया त फेक हो नि मेरो विचारमा चाहिँ।
सायद बहिनीको यही विचारले गर्दा पनि उहाँ सबैमा लोकप्रिय हुनुभएको छ। सायद आमाप्रतिको समर्पण, परिवारप्रतिको जिम्मेवारी भन्ने लाग्छ। अब
जस्तै अब अस्ति गीत खेलेपछि फ्यामिली पनि खुसी हुन थाल्नु भएको छ होइन?
हो, एकदमै ह्याप्पी हुनुहुन्छ
र भर्खरै चाहिँ हाम्रो गीतको गायक तथा मोडल पनि हुनुहुन्छ।
उहाँ मोडल तपाईँ छेउमा
सम्पूर्ण नेपाली दर्शकहरूलाई जसले मलाई देशमा बसेर विदेशमा बसेर धेरै माया अनि साथ सपोर्ट गरिदिनु हुने मेरा प्यारा दर्शकबिनहरूमा हजुरहरूकै सानो अनि प्यारो मान्छे सुनिल छिदालको तर्फबाट नमस्ते, लसो झोरले सेवा सेवारो अनि लसो फ्याफुला भन्न चाहन्छु। मेरो नाम चाहिँ सुनिल छिदाल, सबैले चिन्नु भएको छ, धेरै माया पनि गरिराख्नु भएको छ। यसरी नै माया अनि साथ सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु म चाहिँ।
सेक्युरिटीले एकदम भाइरल गर्लसँग चाहिँ मोडलिङ गर्न पाउनु भएको छ, कस्तो लाग्यो?
लाइक I was lucky, म एकदम आफूले आफूलाई लकी ठानेको छु because first chance पाएँ उहाँसँग काम गर्न पाउँदाखेरि, मैले मौका पाएँ, म चाहिँ एकदमै लकी ठान्दछु आफूले आफूलाई चाहिँ।
जस्तै अरू पनि काम पनि अब विभिन्न गर्नुभएको होला तपाईँले, उहाँसँग काम गर्दाखेरि चाहिँ कस्तो छुट्टै किसिमको अनुभव, त्यस्तो केही सजिलो अप्ठ्यारो
लाइक अब छुट्टै किसिमको अनुभव भन्नाले मेरो चाहिँ अब फिचरिङ चाहिँ फर्स्ट टाइम रहेको छ है। फिचरिङ चाहिँ अब उहाँसँग काम गर्दाखेरि चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन because हामी दुईजना नै एकदम फ्रेन्ड छौँ है, दुईजना एकदम क्लोज भइसक्यो, साथी भइसकेका छौँ, त्यसैले काम गर्दाखेरि चाहिँ त्यस्तो साह्रो असजिलो गाह्रो चाहिँ भएन हामीलाई चाहिँ।
के के कुरा चाहिँ उहाँले काम गर्ने राम्रा पक्ष चाहिँ के के लाग्यो
लाइक राम्रो पछि अब एकदम फ्रेङ्क, अब नजिक एकदम अब नजानेको कुराहरू सोध्ने, के गर्ने कसो गर्ने भनेर सोध्ने, यस्तो गर्दा राम्रो होला भन्ने, त्यही हो राम्रो पक्षहरू। एकदम कोअपरेटिभ हुनुहुन्छ उहाँ चाहिँ राम्रो पक्षमा चाहिँ।
हजुरले पनि भन्नु न उहाँसँग काम गर्दा बारे
होइन। अब एक्कासी पहिलो भेटमै हामीले अब यस्तो गऱ्यौँ त, सुटिङको टाइममा भेट भएको हो फर्स्ट टाइम होइन। अनि मैले सोचेको भन्दा एकदम फ्रेङ्कली रहेछ क्या, राम्रो छ, जस खुसी लाग्यो मलाई त।
के सोच्नु भएको चाहिँ के पाउनु
यस्तो एटिट्युड बढी होला होइन, अब सन्के फन्के हुन्छ नि अब कोही त है यो गर्ने भने त्यस्तो चाहिँ जे होस् रहेनछ, खुसी लाग्यो।
है,
जस नजाने कुरा यसो गर उसो गर भनेर सिकायो, त्यसमै खुसी छु।
मनपर्ने कुरा के के लाग्यो उहाँलाई? यसो
मनपर्ने कुरा सबै राम्रै छ। जे होस् अब एकदम दिल खोलेर बोल्ने होइन, राम्रो, त्यही नै हो। मलाई मनपर्ने भनेको फ्रेन्डली मान्छे मनपर्छ कि। अब त्यो म पनि सिङ्गर पनि अब ऊ जति पनि भनेर सान दिने खालको चाहिँ छैन कि। अब जस मलाई त थाहा भयो नि त म सिङ्गर भनेर।
ए ल ठिक छ, यो गीत अब तपाईँबाटै सुरु गरिदिनु त, अब गाइदिन्छु, लिपसिङ गरिदिन्छु, सिकाइदिइहाल्नु
अब मलाई त आउँदैन फेरि।
गायक नै उहाँ हुनुभएपछि
गायक नै उहाँ चाहिँ उसले गाइहाल्नुहुन्छ नि।
उहाँ त गाइहाल्नु, तपाईँबाट सुरु गरिदिनु न त।
अनि तपाईँबाट सुरु गर्ने रे, जाओस् न त।
गाएकै छैन
सुरु गरिदिनु, उहाँलाई सहयोग गर्नुहुन्छ।
छैन, मलाई आउँदैन। तिमी गाउन ल, आउँदैन कि तिमी गाउन।
आउँछ, ट्राई गर न।
मैले ट्राई त होइन, सुनेकै छैन राम्रो
ठिक छ,
ल ठिक छ, गाइदिनु, एक्टिङ चाहिँ गर्नुहुन्छ उहाँले।
अहिले।
ओके है, सङको बारेमा थोरै जानकारी दिन चाहेँ मैले चाहिँ। एक्चुअली हाम्रो सङ चाहिँ 3-4 महिना अगाडिबाट नै सुरु भइसकेको थियो, तर अहिलेसम्म कम्प्लिट भएको थिएन। अहिले कम्प्लिट भएको छ। जुन सङ अब चाँडै नै हजुरको माझमा आउँदैछ। जुन सङको शब्द चाहिँ हाम्रो आदरणीय दादा डेनिलिम, उहाँलाई धेरै मिस गरेका छौँ पनि हामीहरूले। अहिले चाहिँ उहाँलाई स्वास्थ्यको गडबडी पनि छ है, आफूले केयर गर्नु होला पनि भन्न चाहन्छु। त्यस्तै हाम्रो गीतलाई मिठो सङ्गीत भर्नुभएको छ हाम्रो आदरणीय दादा जी भ्याङ राई। त्यस्तै हाम्रो भिडियोलाई पनि डिरेक्सन उहाँले नै गर्नुभएको छ है। सङ अत्यन्तै राम्रो बनेको छ, पूर्वेली सङ रहेको छ। अब भिडियो पनि अब हामीले सक्दो न्याय दिने कोसिस गरेका छौँ है।
यतिकै मिठो गाउनु भएको छ गायकले, गायक त नायकले।
अब गायक पनि मै, नायक पनि मै भएर गरेको छु है। अब कस्तो लाग्छ प्लिज जज गरिदिनु होला। अहिलेको लागि हजुरहरूलाई मैना रानी सङ थोरै सुनाउन चाहे, कस्तो लाग्छ?
गाएसँगै यसो एक्टिङ पनि गर्नुहुन्छ, दुईजनै हुनुहुन्छ।
ओके,
गिटार चाहिन्छ?
दुवैजना
नो चाहिँदैन, दादाले पनि हेल्प गर्नुपर्छ।
ठिक छ।
हजुर। ए मैना रानी रुवाई
एक्टिङ गरेर गाउँ है।
मलाई आउँदैन कि।
जान्छु कि,
फिल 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 चाहियो।
आयो तैँले क्या फिलिङ्स
आ सृष्टि कहाँ रहन्थ्यो र माया नभए, मनै कहाँ रहन्थे र तिमी नभए, मनै कहाँ रहन्थे र तिमी नभए, दुखेको मन निष्ठुरीलाई भन्दा नहुने, छुट्दा माया यो संसारमा को छ नरुने, छुट्दा माया यो संसारमा को छ नरुने। दाइ ए मैना रानी रुवाई जान्छु कि, ए मैना रानी रुवाई जान्छु कि।
खोइ खोइ
अरे वाह,
Thank you. Song चाहिँ अहिले हामीले थोरै गाएका छौँ है। अब फुल सङ अभियसली नै अब आउने शुक्रबार अथवा शनिबार हजुरको माझमा हामीले पस्कने नै छौँ। कस्तो लाग्छ प्लिज आफ्नो प्रतिक्रिया दिनु नबिर्सिनु होला भन्न चाहन्छु म चाहिँ।
र स्पेसल्ली thank you भाइलाई, यति मिठो गाइदिनु भएको छ। आफूले गरेको क्रिएसनको जीवन पाए जस्तो लागेको छ।
मोस्ट स्पेसल thanks त हजुरलाई पनि है, धेरै धेरै thanks है। उहाँसँग अपर्च्युनिटी दिनुभयो, यति मिठो अपर्च्युनिटी दिनुभयो, त्यसको लागि हाम्रो इन्टायर टिमलाई नै thank you भन्न चाहन्छु म चाहिँ।
सबै thanks तपाईँलाई है।
हेमा चाहिँ अब हजुरको विभिन्न दर्शकले हेर्नुहुन्छ होइन, अब सहयोगका कुरा छन्, हजुरले केही भन्नुपर्ने छ?
मतलब के भन्नुभयो तपाईँले?
सहयोगका कुराहरू पनि अस्तिदेखि सुरुवात भएको थियो होइन, केही भन्नुपर्ने छ दर्शकहरूलाई भन्ने?
सहयोग? अब उहाँले चाहनुभयो भने चाहिँ मैले अकाउन्ट नम्बर पनि खोलिसकेको र मैले सबैलाई जानकारी दिइसकेको छु। अब उहाँहरूले सक्नुहुन्छ र चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, त्यो भन्नुहुन्छ। अरू त म के भन्नु, ढोका खुल्लै छ अब।
ढोका खुल्लै छ,
हो साँच्ची।
ठिक छ, अब अन्तिममा दर्शकलाई केही भन्नुहुन्छ भने हजुरले के?
यतैबाट जाओस्।
त्यही भएर ओके, एक्चुअली है हाम्रो प्रपर्टी भनेको नै हजुरहरू हुनुहुन्छ है। यसरी नै हाम्रो साङ्गीतिक यात्राको अन्तिम क्षणसम्म यसरी नै हामीलाई धेरै माया अनि साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु र यसरी नै सपोर्ट गर्दै जानुहोला। हजुरहरूलाई म मेरो आफ्नो साङ्गीतिक कोसेलीहरू पस्कने नै छु अभियसली पनि, अनि उहाँलाई पनि है, उहाँको स्टार्टिङ फेस रहेको छ, उहाँलाई पनि धेरै साथ अनि धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
म चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने देशदेखि विदेशसम्म रहेर बसिराख्नुभएका आदरणीय बुवा मम्मी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जतिसम्म अहिलेसम्म मलाई माया गरेर साथ दिएर, अब यो मैले तपाईँहरूले चाहे अनुसार मैले अगाडि बढेर चाहिँ मैले यो फर्स्ट भिडियो बनाइरहेको छु र उहाँ हुनुहुन्छ गायक नायक र मेरो दादा, प्यारो दादा जीवयाङ राई, उहाँ डाइरेक्टर पनि अनि लेखक पनि हुनुहुन्छ। उहाँको अफरले मलाई साथ दिनुभयो र यहाँसम्म आउन आएको छु र मेरो भिडियो आउँदैछ अब फर्स्ट भिडियो, त्यसको लागि पनि तपाईँहरूबाट धेरै माया र साथ पाउनेछु भनेर आशा राखेको छु। यसै गरी माया दिनु होला, अगाडि बढ्दै जानेछु यही भन्न चाहन्छु।
मेरो पाला जस्तो छ र सर्वप्रथम म यताबाट सुरु गरेर उतापट्टि जान्छु। मेरो सम्मुखमा बसेका दुईजना प्यारा प्यारा भाइ बहिनीहरू, उहाँहरूको कारणले गर्दा हामीले राम्रो काम गर्न सकेका छौँ र हजुरहरूसँग यसरी अगाडि बसेर कुरा गर्न पाइएको छ। स्पेसल्ली thanks दुईजनालाई, मेरो प्यारो बहिनी हेमा राई अनि प्यारो भाइ सुनिल छिराल र हाम्रो सम्पूर्ण मैना रानी गीतको सम्पूर्ण टिमलाई पनि अहिले मैले सम्झेर धन्यवाद दिन चाहेँ।
तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हामीले काम गरेका छौँ, श्रेय राम्रो भन्ने अथवा नराम्रो भन्ने प्रतिक्रिया दिने जिम्मा तपाईँहरूको र स्पेसल्ली thank you तपाईँहरू सम्पूर्ण मिडियाकर्मीलाई, किनभने हामीले गरेको कामलाई यसरी फलो गरिदिनुहुन्छ र राम्रो एउटा क्रिएसन गरौँ भन्ने मान्छेलाई उत्साह दिनुहुन्छ, मोटिभेसन दिनुहुन्छ। सायद तपाईँहरू हुनुहुन्छ र नै हामी यसरी निरन्तर रूपमा कला क्षेत्रमा लागिरहन पाएका छौँ। तसर्थ तपाईँहरूको यो साथ सहयोग आउने दिनमा पनि निरन्तर रूपमा जारी रहन्छ भन्ने आशा छ र विश्वास पनि छ भन्दै तपाईँहरू सम्पूर्णलाई फेरि पनि यो सुनौलो अवसरको लागि धन्यवाद दिँदै धन्यवाद।
क्लास।